Good morning everyone. यति बेला बिहानको ठ्याक्क 5 बजेको छ। हामी साँखुमा अवस्थित यस सक्क रिसोर्टको नजिकै छौँ। हामी चाहिँ जाँदैछौँ चाँगुनारायण मन्दिर। हेरौँ है कति टाइम लाग्दो रहेछ, हुँदै त्यहाँबाट थाहा हुन्छ।
हुँदै।
साँखुबाट पैदल यात्रा चाँगुनारायण दर्शनको लागि। बिहानको 5:45 बजे हैन। साँखुबाट चाँगुनारायण दर्शन। अब चाँगुनारायणबाट चाहिँ हामी त्रिशुल डाँडा कि त्रिशुल बाबा, त्रिशुल बाबा हेरौँ है कति टाइम लाग्दो रहेछ। ठ्याक्कै लोकेसन पनि हामीलाई थाहा छैन, सोध्दै खोज्दै जाने हो। Hello, good morning Bikram sir.
Good morning, good morning भाइ।
त्यसमा त्यहाँ जाँदैनौ? कस्तो हुस्सु लागिरह्यो यार है।
यसो हुने होला।
ए यस्तो रहेछ कि पार्क रहेछ, पिङ पनि खेल्ने ठाउँ रहेछ। पिङ चाहिँ अलिक चुट्ला चुट्ला जस्तो रहेछ।
East toward Telkot Changu Road.
है है।
ल मजा आयो। पार्क हो क्या एउटा, के पार्क चाहिँ थाहा भएन। अब
लेखेको पनि होइन।
कति उल्टो बाटो आइसक्यो लेखेको देखिन्छ त होइन। भित्ता भित्ताबाट चढ्ने,
यो पनि चढ्ने ठाउँ जहाँ पायो त्यहाँबाट उठ्न आएको नि त।
जहाँबाट त्यहीँ रहेछ हो क्या।
यो यस्तो जसले पनि हामी जसले के चाहिँ होला भनेर यो खोज्नै आउने भयो। यस्तो बाटो बनाएको थियो।
यसको प्रवेशद्वार चाहिँ उता रहेछ क्या। ए यो के रहेछ बुझ्यौ तिमीले? यहाँ चाहिँ लास ल्याउने ठाउँ हो कि यो, त्यहाँ लास पोल्ने ठाउँ हो, बुझ्यौ? त्यो हो कुरा। हामी यहाँबाट कता माथि जान्छौँ?
Left left left.
Okay.
भएको।
Cook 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 cook. Finally आजको हाम्रो दोस्रो डेस्टिनेसन त्रिशुल डाँडा। We are coming bro, come on. आम्मामा केही छ हामीसँग बिस्कुटहरू?
किन भने बाटो नि त
किनेर भए पनि दिनु पऱ्यो है त।
भयो यिनीहरू बानी भएको छ नि त।
कति राम्रो हुने यार सबै। ओहो कति राम्रो ठाउँ रहेछ हौ। जय हो जय हो, हामी सबैको जय हो, नेपालको जय हो। ए यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ, योगी नरहरिनाथ। ल जाउँ, बाटो चाहिँ राम्रो छ। फागुन महिनामा बल्ल माघको जस्तो मौसम छ। गर्मी लाग्ने बेला भइसक्यो यार। बच्चामा यही नपाएर बडो गाह्रो हुन्थ्यो सिलाउनीको।
बाटोमा बाटै छ त।
ओहो हट। अबको हाम्रो यात्रा चाहिँ त्रिशुल डाँडाबाट पन्चमहालक्ष्मी मन्दिर छ, तेलकोट हुँदै। Good morning nature. यहाँ पनि छन्। दिदी, यो बाटो तेलकोट पुगिन्छ? कति टाढा छ? 2 मिनट? ए हस्, thank you. तेलकोटबाट तल हामी चाहिँ ठ्याक्क तेलकोट भन्ने ठाउँमा आइपुग्यौँ। यो तेलकोटले चाहिँ कतिवटा बाटोहरू छुट्याएको छ, ल हेरौँ है। जुन मैले यता हात देखाएँ, यता चाहिँ साँखु जाने पन्चमहालक्ष्मी। यो चाहिँ जुन हामी यहाँ छौँ, यो गाडी छ नि यहाँ, यो पुलिसको भ्यान, यो पुलिसको भ्यान भएको बाटो चाहिँ हामी अहिले जुन बाटोमा छौँ यो बाटोमा आउने भयो। अनि त्यो बच्चा कुदेर तलतिर गएको बाटो चाहिँ भक्तपुर जाने बाटो, अनि त्यो बाटो चाहिँ सुन्टोल हुँदै नगरकोटै जाने बाटो हो। अनि त्यो बाटो चाहिँ जुन अलि मेन हाइवे भयो, यो पनि नगरकोटै जाने बाटो हो। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। अनि यो जुन मेन बाटो छ नि, यो बाटो चाँगुनारायण जाने बाटो हो। जान त यो बाटो पनि चाँगुनारायण जान्छ, तर यो सबै अफरोड हो। भनेपछि यो बाटोले 1 2 3 4 5 6 छवटा बाटो फिजारिएको चोकलाई चाहिँ के भन्ने? दो बाटो, ते बाटो, चो बाटो, पाँच बाटो, छो बाटो भन्ने, सात बाटो, लगभग सात बाटो बनाइदिउँ न त।
त्यो बाटो सातो बाटो
ऊ त्यो माथिको सिँढी सिँढी भएको बाटो चाहिँ त्यो जोडेपछि सात बाटो। ल तेलकोट होइन, यसलाई चाहिँ अबदेखि हामी सात बाटो भन्दा पनि फरक पर्दैन। हामी यहाँबाट सर्टकट झरौँ खालि। यो चाहिँ के हो थाहा छ?
तेल फेल्ने।
होइन यार, तेल फेल्ने ठाउँ होइन यार, त्यो नबनाऊ अहिले। Our third destination चाहिँ यो भयो अब पन्चमहालक्ष्मी मन्दिर, भाइरल मन्दिर। हामी अब चाहिँ साली नदी, यहाँबाट ट्याक्क साली नदी लगभग 15 मिनट लाग्छ भाइरल मन्दिरदेखि ट्याक्क साली नदी दर्शन अब। ल हामी चाहिँ यति बेला जुन माघ महिनाभरि विभिन्न ठाउँबाट आएर श्रद्धालु भक्तजनहरूले साली नदीको स्नान गर्नुभयो, नुहाउनु भयो, हामी त्यही नदीको तलपट्टि छौँ। हामी त्यही नदीको किनारै किनार हुँदै साली नदी दर्शन गर्न गइरहेछौँ।
साली नदी दर्शनको क्रममा यहाँ बगेर आएका फुलहरू अझै पनि यथावत छन्। यो चाहिँ साली नदी सानो छ तर पनि यसले एकदमै धार्मिक महत्त्व बोकेको छ यो नदीले। हामी यो किनारै किनार हुँदै साली नदीको दर्शन गर्न गइरहेछौँ। यताबाट पनि जान सकियो। ऐसलु बल्ल फुल्दै रहेछ है। फाइनल्ली गोमाको कुटी, श्री स्वस्थानी व्रतकथामा उल्लेखित गोमा ब्राह्मणीको कुटी चाहिँ यो भयो। अनि साली नदी उर्लेर बाढी आइसके पश्चात पुल भत्किएर, पुल भत्किसकेपछि पुल बाढीले बगाइसकेपछि यो चाहिँ चन्द्रावती यहाँनिर मुढा चाहिँ पल्टिएकी थिइन् र डोलेहरू चाहिँ यहाँ यो चाहिँ उल्लेखित रहेछ यो ठाउँमा। गोमाको कुटी चाहिँ यता भयो।
श्री स्वस्थानीको
श्री स्वस्थानी माताले रक्षा गरून् भन्दै हिन्दू धर्ममा उल्लेखित एक महिनाको मेलामा धेरै धर्मावलम्बीहरू यहाँ दर्शन गरेर जानुभयो। साली नदीमा अझै पनि भक्तजनहरू आउने क्रम चाहिँ बाँकी नै छ। माघ महिना सकिए तापनि स्नान गर्ने ठाउँ, नुहाउने ठाउँ चाहिँ त्यो भयो भने अहिले साली नदी पहिलेको जस्तो त हुँदैन, सुनसान छ।
108
108 शिवलिङ्ग। श्री माधव नारायण की जय। आजको हाम्रो अन्तिम गन्तव्य चाहिँ साली नदी मन्दिर। हामी बिहान 5 बजे सक्को रिसोर्टबाट हिँडिसकेपछि चाहिँ सुरुमा हामी चाँगुनारायण मन्दिर पुग्यौँ। चाँगुनारायण मन्दिर दर्शन गरिसकेपछि हामी त्रिशुल डाँडा, त्रिशुल डाँडापछि तेलकोट हुँदै हामी भाइरल पन्चमहालक्ष्मी मन्दिर दर्शन गरिसकेपछि चाहिँ लास्टमा आज हाम्रो लास्ट डेस्टिनेसन चाहिँ साली नदी मन्दिर अथवा स्वस्थानी माताको मन्दिरमा चाहिँ हामी छौँ। यहाँबाट झन्डै धेरैमा 1 किलोमिटर होला सक्को रिसोर्ट पुग्न। हामी टोटल आज चाहिँ ठ्याक्क 12.32 भनेपछि लगभग हामी 13, 13.5 किलोमिटर चाहिँ हामी कम्प्लिट गर्छौँ। हामी 170 मिनट चाहिँ हिँडेछौँ होइन, भने 1097 पाइला चाहिँ हामीले चालिएछ। ल ठिक छ।